गेस्टहरू हामी माझमा आइसक्नु भएको छ र आजको यस Freshers Welcome, Farewell and Felicitation 2019 प्रोग्रामलाई हामीले सुरु गर्न लागिरहेका छौँ। तसर्थ कुनै पनि प्रोग्राम सुरु गर्नको निमित्त हामीलाई सभापतिको आवश्यक पर्छ र यो हाम्रो एउटा विद्यालयभित्रकै प्रोग्राम भएको हुनाले लागि यस सभाको सभापतिको भार ग्रहण गरिदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु।
सदस्य प्रहलाद सरले राख्नुभएको यस प्रस्तावलाई म समर्थन जनाउँदछु।
आजका चिफ गेस्ट हाम्रै यस विद्यालयका भूतपूर्व प्रधान अध्यापक महोदय श्री प्रेमसिंह तामाङज्यू, हाम्रा गेस्टमा श्री प्रेमलाल भद्राज्यू, श्री भीम सुब्बाज्यू, दाक्पा छिरिङ भाइ, यसरी नै सागर भाइ, प्रकाश राईज्यूलाई मञ्चमा निम्ताउँछु भनेर भन्नुभएको थियो र सरले झन्डै झन्डै 80%को छेउछाउमा लिएको हुनाले गर्दाखेरि सरले पनि सोच्नुभयो यसले भविष्यमा केही गर्छै गर्छ। उहाँकै बाहुलीबाट यो हामी चाँदीको मेडल उहाँलाई प्रदान गर्न लागिरहेका छौँ, साथसाथै मोमेन्टो पनि। र सरलाई यो मोमेन्टो अनि मेडल प्रदान गरिदिन अनुरोध गरिन्छ। र आजको यस कार्य हामीसँग टाढिँदै गएका छन् र यहाँ फोटो सेसन सुरु भएको छ। सर्वप्रथम प्रधानाध्यापक महोदयसँग।
आज 28 तारिक जुन फ्राइडेको दिन हामीले यस वर्ष रामबाङ उच्चतर माध्यमिक पाठशालाको 10औं र 12औं श्रेणीको फलाफल अति राम्रो परिणाम लिएको कारणले गर्दाखेरि आज यो कार्यक्रममा हामी आयोजन गर्न गइरहेछौँ। आजको यस कार्यक्रमका सभापति सम्माननीय सञ्चालन समितिका सभापति श्री एमके राईज्यू, आजको यहाँ विशिष्ट अतिथि भूतपूर्व प्रधान अध्यापक सम्माननीय सर पीएस तामाङज्यू, भर्खरै राष्ट्रिय माध्यमिक शिक्षा रामसामा संलग्न हुनुभएका हाम्रा सञ्चालन समितिका आदरणीय सदस्यगण, अति आदरणीय यस पाठशालाका सिनियर शिक्षक श्रीमान पीडी लामाज्यू र अन्य सबै स्कुलका साथीहरू, र आज हामीले यहाँ यस कार्यक्रममा 11औं विद्यार्थीलाई स्वागत, 12औंको नानीहरूलाई हामी विदाई समारोह र क्लास 10मा योपालि फर्स्ट डिभिजनमा हुने 3जना नानीहरूलाई सम्वर्धना, अनि यसै स्कुलबाट पढेर गएर उच्चतर मतलब उहाँले डिग्री प्राप्त गर्दै रहनुभएका र वर्तमान अहिले सुनदह डिग्री कलेजका प्राध्यापक हाम्रो प्रमोद छेत्रीज्यू, जसले चाहिँ हिस्ट्रीमा गोल्ड मेडलिस्ट हुन सकेको छ। अनि यसै स्कुलबाट अध्ययन गरेर गएकी सुसाङ लमु, जसले चाहिँ जियोग्राफीमा गोल्ड मेडलले सम्मानित बनेकी, दुईजनालाई पनि आज यस पाठशालाको तर्फबाट हामी उहाँलाई ससम्मान सहृदयद्वारा आशीर्वाद दिनको निम्ति हामीले आज यस कार्यक्रम बोलाए। नमस्ते। रामबाङ उच्चतर माध्यमिक विद्यालयको तर्फबाट आज 26 जुन 2019 को दिन आज 11 र को नानीहरूलाई स्वागत र क्लास 12 र क्लास 10 को नानीहरूलाई आज हामी बिदाई र जुन जुन नानीहरूले माध्यमिक परीक्षामा र हायर सेकेन्डरी परीक्षामा पास मात्र नभएर 100% जसले पास गरे हाम्रो नानीहरूले स्कुलको तर्फबाट र त्यसमा 3 जनाले माध्यमिकमा फर्स्ट डिभिजन र एकजनाले 78% अङ्क लिएर प्रथम हुन गएकोमा आज ती नानीहरूलाई स्कुलको तर्फबाट एउटा सानो कार्यक्रम जसले चाहिँ सम्वर्धना कार्यक्रम राखेको छौँ। र विशेष रामबाङ उच्चतर माध्यमिक विद्यालय सुकियाबाट करिबन 10 किलोमिटर अनि पोखरेङबाट 6 किलोमिटर यो दूरदराज क्षेत्रमा जहाँ चाहिँ वरिपरि बस्ती र कमानले घेरेको जग्गामा र यहाँको नानीहरूले असल शिक्षालाई प्राप्त गरोस् भन्ने हेतुले रामबाङ उच्चतर माध्यमिक पाठशालाको सम्पूर्ण सर गुरुबा गुरुमा म्यानेजिङ कमिटी सबैले आज यस स्कुललाई उत्तरोत्तर विकासको निम्ति हामी अगाडि बढाइरहेका छौँ। र आज यस कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभाव, स्कुलको सञ्चालन समितिको सम्पूर्ण सदस्य अनि जसले चाहिँ यस स्कुललाई नाम रोसन गरेर अगाडि बढाइरहेका विद्यार्थीहरूलाई स्वागत जनाउँदै अनि भविष्यमा ती नानीहरूले पनि अझै उत्तरोत्तर विकास होस् भन्ने चाहन्छु। अनि यही माध्यमिक रामबाङ उच्चतर माध्यमिक पाठशाला पहिला माध्यमिक पाठशाला थियो, यसबाट पास भएर जाने दुईजना नानीहरूले जुन चाहिँ युनिभर्सिटीमा एकजना प्रमोद छेत्रीले इतिहासमा गोल्ड मेडलिस्ट बनेर अहिले सुनादह डिग्री कलेजमा प्राध्यापकको रूपमा काम गरिरहेको छ। अनि एकजना नानी छुसाङ लमो चामुङ निवासी श्री जीडी लामाको सुपुत्री, उनले पनि युनिभर्सिटीमा नर्थ बेङ्गल युनिभर्सिटीमा उनले पनि जियोग्राफीमा गोल्ड मेडलिस्ट बनेर यस जग्गाको उनीहरूले एउटा स्वर्ण अक्षरमा नाम लेखिदिएको छ। आज उनीहरू ती दुईजना नानीहरूलाई पनि हामी यस कार्यक्रमले उहाँलाई पनि सम्वर्धना व्यक्त गर्न पाउँदाखेरि रामबाङ स्कुलको तर्फबाट हामी सबै खुसी आभार प्रकट गर्दछौँ। धन्यवाद।